रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपालमार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरू।
तपाई पुनर्निर्माण हुनुहुनेछ। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ। जोनी र साथीहरूमा मसँग सामेल हुनुभएकोमा धन्यवाद छ। यी वर्षमा पक्षघातबाट मैले परमेश्वरको वचनबाट धेरै पाठ, धेरै कुरा सिकेकी छु, धेरै धर्मशास्त्रीय खण्डहरू सिकेकी छु जुन मेरो आत्माका लागि ठोस आहार बनेका छन्। मलाई यी कुरा तपाईसँग बाँड्न मनपर्छ, साँच्चै मनपर्छ, किनभने यदि मैले तपाईँको आत्मालाई माथि उठाउन मद्दत गरेँ वा तपाईँको हृदयलाई केन्द्रित गरेँ वा परमेश्वरले मलाई परिवर्तन गर्न प्रयोग गर्नुभएको बाइबलको कुनै अंश अर्थात् यस व्हीलचेयरमा बसेर तपाईँलाई देखाउन सके भने यी सँगसँगै बिताइएका केही मिनेट धेरै मूल्यवान हुनेछन्। वर्षपछि पनि म एउटा विशेष पदको बारेमा सोच्दैछु। म फेरि कहिले हिँड्न सक्षम हुने थिएन वा मेरो हातको प्रयोग गर्न पाउने थिएन भने डाक्टरहरूले मलाई पहिलो पटक भन्दा म निराश भएँ। मलाई यस्तो लाग्यो कि मानौ उहाँले एउटा ठूलो धातुको बल लिएर मलाई झट्का दिनुभयो र मेरो सम्पूर्ण जीवन चकनाचुर पारिदिनुभयो। सबै थोक टुक्रा टुक्रा र अस्तव्यस्त हुन पुगे। सबै कुरा ध्वस्त भए। कहाँबाट सुरु गर्ने वा मेरो जीवन कसरी पुनर्निर्माण गर्ने भनी मलाई केही थाहा थिएन। तर अस्पताल बसाइको लगभग 6 महिनापछि एकजना साथीले मलाई यर्मिया 31 अध्यायको 3 र 4 पदमा अभिलेखित एउटा निश्चयता दिलाउने सानो खण्ड देखाए। त्यहाँ परमेश्वर भन्नुहुन्छ, मैले तँलाई अनन्त प्रेमले प्रेम गरेको छु, यसै कारण मैले तँप्रति मेरो विश्वसनीयता कायम राखेको छु। म फेरि तँलाई निर्माण गर्नेछु र तँ फेरि बनाइनेछस्। वाह! अब यो सत्य हो कि यहाँ विदेशीहरू आएर देशलाई ध्वस्त पारेपछि परमेश्वरले आफ्नो जातिलाई पुनर्निर्माण गर्ने कुरा गरिरहनु भएको छ। तथापि यो अझै पनि एउटा प्रतिज्ञा हो जुन आज पनि उत्तिकै सान्दर्भिक छ। कस्तो प्रतिज्ञा! मेरो मतलब हुन्छ कि कोमल करुणाको साथ परमेश्वरले मलाई फेरि निर्माण गर्ने प्रतिज्ञा गर्नुभयो। आफ्नो मनसायलाई जोड दिनका लागि उहाँ भन्नुहुन्छ, त फेरि बनाइनेछस्। मेरो मतलब यदि परमेश्वरले कुनै जाति वा चकनाचुर भएको जीवनलाई फेरि मिलाएर उठाउनुहुन्छ भने त्यो पक्कै पूरा हुनेछ। विरोध जेसुकै भए तापनि यो निर्माण हुनेछ। यो एक तथ्य हो। यो परमेश्वरबाट आएको प्रतिज्ञा हो। राम्रो कुरो के हो भने उहाँले यो अनन्त प्रेम र मायालु करुणा साथ गर्नुहुनेछ। त्यसैले जब मैले मेरो आत्मा कमजोर भएको महसुस गरेँ, जब म डिप्रेसनभित्र पस्न थालेँ, मैले यर्मिया अध्याय 31 सम्झेँ, किनभने मलाई निराश हुन घृणा लाग्थ्यो। मेरो कुरो विश्वास गर्नुहोस् कि मैले परमेश्वरसँग साझेदारी गर्ने, उहाँसँग सहमत हुने, उहाँको आत्मासँग काम गर्ने र उहाँको योजनामा समर्पित हुने लक्ष्य बनाएँ, किनभने म मेरो जीवन पनि पुनर्निर्माण होस् भन्ने चाहन्थेँ। त्यसैले मैले प्रार्थना गरेँ, हे प्रभु येशू, मलाई तपाईँको योजनामा कसरी योग्य हुने भनेर देखाउनुहोस्। मेरो मतलब किनभने हे परमेश्वर, हामी यहाँ यस पक्षघातको साथ प्रमुख पुनर्निर्माणको कुरा गरिरहेका छौँ। त्यसैले मलाई देखाउनुहोस् कि म कसरी सही बाटोमा आउन सक्छु र मेरो जीवनमा शान्ति, सन्तुष्टि र आनन्द ल्याउन मद्दत गर्न सक्छु। यो त अब हुँदैन जस्तो छ। म कहिले खुसी हुन सक्दिनँ, म फेरि सन्तुष्ट हुन सक्दिनँ। जति बेला मलाई यस्तो सोच आउँथ्यो त्यसै बेला उहाँको स्वर सुन्थे, जोनी, तिमी फेरि पुनर्निर्मित हुनेछौ। त्यसपछि म उहाँलाई यसो भन्दै सुन्नेछु, जोनी, तिमी पुनर्निर्माण हुनेछौ। त्यसपछि भने म सचिए, अर्थात् मेरो हृदयलाई परमेश्वरसँग मेल गराए, मेरो आत्मालाई सजग र तयार अवस्थामा उभ्याए। अब धेरै वर्षपछि पनि मसँग उहाँको आनन्द छ, मसँग उहाँको खुसी, उहाँको सन्तुष्टि छ, मसँग स्वर्गीय दर्शन छ, बाँच्ने स्पष्ट उद्देश्य छ। म अझै पनि यस व्हीलचेयरमा छु, पक्षघात भएको अवस्थामा छु, तर म पुनर्निर्माण हुँदैछु र जे भइरहेको छ त्यो पहिलेको भन्दा धेरै राम्रो देखिन्छ। म आशा गर्दछु कि यर्मियाको यो पद आज तपाईसित बोल्नेछ, किनभने सायद तपाई परमेश्वरसँग सहमत हुन चाहनुहुन्छ। सायद पुनर्निर्माण प्रक्रियामा तपाई उहाँको आत्मासँग साझेदार हुन चाहनुहुन्छ। वा सायद तपाई यो जान्न सङ्घर्ष गर्दै हुनुहुन्छ कि परमेश्वरले कठिनाईलाई रोक्न सक्नुहुन्थ्यो, त्यस दुर्घटनालाई रोक्न सक्नुहुन्थ्यो, तर त्यसो गर्नु भएन। प्रिय मित्र, यदि तपाईँको जीवन अहिले टुक्रा टुक्रा भएको छ भने यर्मिया 31बाट त्यो अद्भुत सानो, अर्थात् त्यति ठुलो होइन, त्यो प्रतिज्ञाबाट साहस लिनुहोस्। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।